कस्तो अगाडिबाट झन् कस्तो बवाल आएको क्या, चिक्ना आज त।
ओके, को ह्यान्डसम हो यो? हेलो एन्ड नमस्ते एभ्रिवान, welcome to मेरो च्यानल बन्टी भ्लग्समा। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम बबाल छु। आज त धेरै दिनपछि भ्लग गरेँ यार। खै अलिकछिन त म एकदम साइलेन्ट थिएँ कि, एकदम चुपचाप बस्न मन लाग्थ्यो। आज चाहिँ यसो भ्लग गरिदिउँ भन्ने जोस आयो कि त्यो एक एक्लै पछाडितिर साथी छ, साथी र म चाहिँ डन्डातिर चल्दिन आएको, टक्क जानु पऱ्यो डन्डातिर साथी र म। के भनेको?
भर्दै आएछ बिहान बिहान उता जङ्गलबाट आएको।
तास खेल्न गयो होला नि, तर तास खेल्छ।
बिहान बिहानै ऐना हेरेर आयो होला केटाहरू।
बिहान बिहानै तास खेल्न जान्छ यार जङ्गलमा केटाहरू नि। मजा है, बुढोहरू सब होला भयो मात्रै, बुढोहरू सबै होला, बुढोहरू सबै होला के।
अँ
बिहान बिहान बाइक चलाउनु नि मजा। आज घाम लाग्यो यार बिहान बिहान, हिजो नि नाथे लाउन त। ओए धेरै नकुदाम यार, यहीँ हो अस्ति लोटेको।
ए लडेको।
अघि यहीँ झ्याममा लडिदिएर हावा। सिधै बाटो जाऊँ है बरु है, सिधै बाटो गइदिनु पऱ्यो। बिहान बिहान यसो घुम्दै गयो कि झ्याउ लाग्यो। आज कति दिनपछि भ्लग गराउन निक्लेको थिएँ। खै एकछिन त के हो के एकदम साइलेन्ट बस्नु मन लागेको थियो कि, मनै लागेको थिएन, आनन्दले बस्नु जस्तो लागेको थियो। त्यही भएर आनन्दले बसिदिएको कि। कोही केटाहरू भेटाएको थिएन यताउता जाने, अनि त्यसपछि म नि के एक्लै बनाएर बस्ने भनेर म नि 4-5 दिनसम्म त्यत्तिकै बस्दै थिएँ। एकचोटि त खेल्ने फेल भएको, अब दुईचोटि खगाएर अझै पालो कटाइहाल्छु भने। गाडीको लाइसेन्स निक्लिपछि त मजा हुन्छ है, ढुक्क भएर बस्ने होइन।
अँ मजा आउँछ नि,
म नि अब गाडी सिक्दिन पर्छ क्या हो कि, लाइसेन्स निकालेर राख्दिनँ क्या गाडीको।
सबै आउँछ ट्याक्क।
मलाई लिएर हिँड नि घरको ट्र्याक्टरमा, म नि जानु पऱ्यो कि ट्र्याक्टरमा, गाडी सिक्दिनु पऱ्यो।
रोक न एक दिन लिएर जान्छु तिमीलाई, चलाउँला नि।
मजा आउँछ र ट्र्याक्टर चलाउन,
ल ल
मस्त लाठीको चलाइदिने क्या आनन्दले। एक्लै हुँदाखेरि त खासै कुदाउनै मन लाग्दैन क्या, आनन्दले हिँड्न मन लाग्छ। अरू सबैजना भएको बेलामा कुदाइदिने हो। एक्लै हुँदाखेरि त, एक्लै हुँदा पनि कुदाउँछु, तर भ्लग गर्दाखेरि चाहिँ हावाको आवाज आउँछ कि बेसी कुदायो भने, अनि त्यही भएर कुदाउन मैले खास चाहिँ। आमामा यो रोड छ कि यहाँको रोड दामी छ हौ, परसम्म त मक्खन छ रोड त, दामी छ यतातिर। कति भिडियो बनाउन आउँथ्यो यार पहिला पहिला हामी यता, आजभोलि त आउन्न खासै, आजभोलि त हिँड्नै मन लाग्दैन। ओइ ओइ के हो पछि त पुरा गाडा गुडाउँदै हिँडेको त।
थक्लाइ जान्थ्यो त।
अघि हात त कस्तो चिसो भयो यार, तिम्रो चिसो भएन हात?
अँ
दामी रातो भयो हात त। यहाँनिर बसिदिन्छ के, अँ ट्याक्कै घुम्टीमा बसिदिन्छ के, चुप्प लाएर डेन्जर पारामा मामाहरू त।
त्यो त
ए चिप्लिन्छ क्या हो। यहाँनिर ट्याक्क बसिदिन्छ, अनि उतातिर भ्यान लुकाइदिनुहुन्छ, डेन्जर पारामा बसिदिन्छ। चेकिङ त राति मोडिफाई नि चेक गर्छु राति त यार, मापासे मात्र होइन मोडिफाई नै हानिदिन्छ कि। मैले मुख धोएको धोएन यार, मुख तिमीले मुख धोयौ?
अँ अँ धोएको त्यो पछि रल बल पानीले धोएको।
मुख धोयौ? सही हो, मैले पनि धोएँ, मैले पनि धोएँ क्या धुन त। त्यहीँ धारामै थियो त जति भयो भने पानी त। यो लास्ट ठुल्ठुलो छ कि खाल्टाखुल्टी पनि यार, मान्छे गल्दा जस्तो। पुल पनि बनाउँदैछ कि हेर न, अझै दुईवटा पुल हुने भयो कि दामी पारामा।
यो भत्काउला नि यो भनेपछि
भत्काउनु होला, उताबाट यताबाट जाने यताबाट जान्छ, उताबाट आउने यताबाट आउँछ होला नि यो पुलबाट। त्यसरी गर, त्यही हो क्या।
त्यस्तै होला सायद।
निलो कपडा देख्ने बित्तिकै तर्सिन्छु यार। अब त जाडो महिना पनि सक्यो क्या यहाँको होइन, अब त निलो कपडा लाउँछ नि त, बल्ल चिनिन्छ के, नत्र भने कालो ज्याकेट लगाइदिने चिन्दै नचिन्ने के, अगाडि गएपछि मात्र चिन्ने।
अँ अँ अँ
निलो हुँदाखेरि त चिनिन्थ्यो नि त मजाले आनन्दसँग। डन्डातिर त घुम्नै पाइएन यार, घर आउनु पऱ्यो कि मिलमा चामल पुऱ्याउनु जाएको अरे, धान कुटाउन जा अरे। त्यही भएर घरबाट आदेश आएर म चाहिँ घर आइहालेँ। साथी पनि पछाडि छ, साथीलाई टक्क लाएर धान सान बोकेको कि पछाडि राखिदियो।
जति मोडिफाई बाइक लिएर हिँड्यो पनि घरको काम त फेरि गराउँछ गराउँछ नि त, फेरि खतरा हो नि त यहाँ त। ल बन्टी त आयो अरे अझै त्यो फुच्चा फुच्चीहरूले। कति हो तिमी? खै छोडा म देखाउँछु त्यहाँ। म त लास्ट ज्याङ्गु हो के म त। कति भयो? कति छ? 83। ज्यान स्यान ठुलो छ नि त फेरि। यो भिडियोहरूमा त सानो देखिन्छ मेरो ज्यान, रियलमा त लास्ट ठुलो देखिन्छ। अब चाहिँ उसको घर टक्क चार्जर लिन जानु पऱ्यो के, चार्जर घरै छ, सी टाइपको चार्जर राखेन मसँग, आइफोनको मात्र भएको, उसको फेरि सी टाइपको हो। राइट दामी पड्क्यो यार गल्ली गल्लीमा त। यस्तो गल्ली भन्दा नि हल्का सानो बाटो हो, गल्ली त भन्न मिल्दैन। अफरोड पनि कुदाइदिन मन लाग्छ क्या, आवाज खोलिदियो भने त डेन्जर। झ्याप झुप झ्याप झुप यति ख्यासक्क भयो भने ढुङ्गामा च्याट्ट चिप्लिन्छ फेरि। यहाँ बवाल गुन्जिन्छ होइन आवाज त है, खतरा गुन्जिन्छ के, आमा मिठो गुन्जिन्छ आवाज चाहिँ।
अँ
गरिम भइभयो है अहिले त है, पुरै गरिम भइभयो है।
अँ अँ
थैट माछा
बिहान यस्तो जाडो भयो।
बिहान चाहिँ खतरा जाडो भएको थियो, अहिले त गरिम भइभयो पुरै। भात खान पर्ने के तिमीले यार, अहिले भोक लाग्छ भेज्जा।
त्यो छिर्दै छिर्दैन के।
अहिले मैसँग खाला त्यसो भए उता गएर।
अँ त्यस्तो गर्दा नि मेरो यो बिहान बिहान भातै नछिर्ने बानी परेको हो क्या। जबरजस्ती खानुपर्छ, म पानी खाँदै निल्नुपर्छ। अनि
पानी खाँदा निल्ने।
होइन क्या, जबरजस्ती निलाउने के भात, त्यो मुखले त गरेर निलिनै सक्दैन माछी।
ए के भएको त त्यस्तो यार, को होइन दुइटा हाम्रो गाउँको फुच्चा फुच्चीहरूलाई के। ओइ खै तेरो बाबा खै डन आइस खोल्न छैन, च्याममा हान्छ गालामा डनहरूलाई रेस्पेक्ट नगर्दाखेरि। भात खाइदिनु त आमा, भोक लाग्यो छिटो न,
आया यो मुर्दाले यहाँ दुखेको बेलामा जाने या कहाँ समाएको हो।
ठिकै भयो दिन्न, भोक लाग्यो कस्तो। छुनै नहुने जस्तो गर्नु त छिटो हिँड्नु त, उठ्नु त। ल केटा अहिले त हामी पुलतिर गइदिनु लाग्यो बाहिर, म हाम्रो ड्रिप्पी भएर म टक्क लाएर गइदिनु लागेको पुलतिर। यसले पनि फोटोसोटो खिचाउँछु भनेको थियो, मलाई पनि घर बस्नै झौला, जाम पुलतिर यसो बाइक पड्काएर आइदिउँ भनेर गइदिनु लाग्यो। दामी पड्केको यार, झन् जति इन्जिन तान्यो त्यति पड्केको क्या बाइक त। कति दिनपछि भ्लग गरायो यार, अचम्म लाग्यो आफैलाई। लास्ट धेरै दिनपछि एक्लै भ्लग, एक्लै हिँड्न त लास्ट गाह्रो हुने के, भ्लग गराउन नै भेजा लाग्ने एक्लै त। सबै भाइहरू भए पो भाइहरूलाई देखाउँदै भाइहरूसँग गफ गर्दै होइन चलाउन नै मजा हुन्छ। एक्लै भएपछि त अनि के देखाउने, के बोल्ने, के हेर्ने, त्यस्तै हुन्छ कि। त्यही भएर अलि दुई चारजना त भाइहरू चाहिन्छ जस्तो लागेर भ्लग गराउन नि बल्ल मजा लाग्छ। डेटिङ बसिरहेको छ क्या केटकेटीहरू त यार,
यही बसको बाइक हो पुरै
एक्लै है त्यो बाइक त। बा हटै हटो हानिदिन्छु अहिले हो क्या होइन होला। कहाँनिर बस्ने हामी भाइ, कहाँ बस्ने? यतातिर फोटो खिचाइदिने हामी त यतातिर आउँछौँ धेरै जसो। खतरा खतरा उडिरहे दामी देखिन्छ यहाँबाट, पानी परेको बेलामा त दामी देखिन्छ। हो यहीँ बस्छौँ क्या हामी।
अझै
आयो भने
नदीमा के पानी बेग्नु पर्ने हो के।
अघि दामी देखिन्थ्यो कि
के माथि यस्तो भिडियो बनाउन त मजा हुन्थ्यो यार।
रोप्नु पर्ने मासु धेरै।
टिकट गर्दैन त्यो मैले ऱ्याप हान्दाखेरि दाजु।
टिटिटा सिटी ज्याम जुम हालिदिने, टिटिट गरेर त एडिट गर्ने झगडा लाग्छ मलाई। टिटी टिटी सिटी सब हालिदिने यो। कस्तो दामी आँखा यार, खोला देखेको देखेको छैन। आमा यो त हो कि ड्रिपी नै हो कि यो त।
औला बेबी।
त्यो भिडियो बनाऊँ क्या अब है, टक्क अलि यतातिर राख्नु पर्ने कि बाइक।
तर दाइ कस्तो अगाडिबाट झन् कस्तो बवाल आएको के, चिक्न आज त।
ओके को ह्यान्डसम हो यो? यो त ह्यान्डसम देखेको त यार।
उस गर्नु नि त्यस्तो अगाडिबाट गर्नु।
खै यसको लिप्स हेर्न पिङ्क छ त यार। अलिकति यसो न लिप्स देखेन मजाले, अलिक यसो गरेर देख न, लिप्स देखेन राम्रोसँग। उस जलाइन न जलाइन, जलाइनको थाहा थाहा नि तँलाई, यस्तो के साइडको यो जलाइन खै देखाइदिए त, देखा त।
के हो दाइ? ए
ओए अघि स्कुटीमा गएको केटीहरू खतरा हेरेर गयो त त्यहाँ जलाइन देखाएको त हो कि। ए केटा एकछिन बसेर जाने हो यार, यसको फोटोसोटो हानिदिने भनेर। आज खतरा बिहे छ नि त, यसको दाइको बिहे थियो हिजो, अनि हिजो अस्तिदेखि लगाएको कपडा अहिलेसम्म फेरेको छैन के।
स्टाइलिस हो क्या नयाँ।
कति दिन भयो त? 2 दिन भयो यो लगाएको, 3 दिन होला।
अनि दाइ किनेको कि नयाँ कपडा त टक्क फोहोर नहुँदाखेरि।
यो यो कपडा तर टी सर्ट त फोहोरै देखिने रहेछ के, राम्रै भयो नि।
तर फेरि खतरा
तनाउन आएर नि हुनसक्छ फेरि फोहोरै देखेको।
क्वालिटी नि यसको यस्तै हो, तर खतरा सबले दामी छ भने।
अँ दामी देखिँदैछ त, तै दुलास देखेको थियो बिहेमा त। ल केटा एकछिन भेटौँला टक्क जाने बेलामा। अहिले चाहिँ यहाँ भाइको फोटोसोटो खिचिदिनु पऱ्यो यार।
ल
ल केटा अब चल्दिनु लगा हामी चाहिँ ट्याक्क लाएर। त्यताबाट पनि बाइक आयो क्या फेरि। खै खै आन्टीहरू, यसले त हानिदिने छ नै हो क्या भनेर हानिदिने आएको क्या भनेर पहिले टाँसेर बस्नु भएको त यार आन्टीहरू त। यो पुलमा कस्तो कुदाउनु मन लाग्छ तर नकुदाम, अहिले अड्क्यो भने कतै। यहाँ आइसक्यो तातो हावा खाएर है, हावा है।
चिसो हावा खाएको यार।
अघि पुल कट्ने बित्तिकै तातो हावा आउँछ।
तर यतातिर चाहिँ खतरा शीतल हुन्छ क्या दाइ, रातितिर झन् बब्बाल आउँछ।
अँ बवाल शीतल हुन्छ राति त। अँ यस्तो बवाल आउँछ, शीतल हुन्छ हावा।
यता मासतिर चाहिँ आउँछ, तलतिर हो क्या दाइ।
तलतिर त लास्ट गर्मी हुन्छ, दिउँसो कस्तो गर्मी हुन्छ, राति सुत्ने बेलामा कस्तो गर्मी हुन्छ हाम्रो घरतिर त। यतातिर त लास्ट मस्त शीतल हुन्छ। ओए के भनेको तैँले? कुदाइदिनु न अलिअलि। यो बाटो सही मजा आउँछ कुदाउन यार। ओए च्याप्प समाते कान्छ। आँखामा किराले हानेछ, कस्तो नराम्रोसँग यार, आँसु नै आँखा यार। एकैछिन कुदाउनु बित्तिकै आँसु आइदिन्छ, किराले नै पुरै किरा आउँछ आँखामा यार। दिउँसो पनि, रात बेलुकीतिर भयो त एउटा छुट्टै कुरो हो, दिउँसो नै कस्तो किरा आइदिएको कारमा त। अगाडिबाट टुटन्टी आएर रहेछ, देख्दै नदेखेको के। ट्याक्क गियर डाउन यत्तिकै छोड्दाखेरि होइन, पट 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 गराउँदै आउँछ कि क्या मिठो। ओ ओ ओ ओ ओ क्या दामी लाग्छ कि मलाई त्यस्तो मिसफायर हानेको। आजभोलि के कतै जान मन लाग्दैन के, किन किन
विदेश अब लाग्छ क्या।
मलाई त घरै बस्न मन लाग्छ यार,
तर त्यही हो दाइ,
निक्लिन नि मन लाग्दैन। निक्ल्यो भने एक राउन्ड हानिदिने बेलुकीतिर, साउन्ड खोलिदिन्छु अनि एक राउन्ड काउसती हानिदिन्छु अनि घर हुल्दिने हो क्या सिधै बाइक।
एकछिन चलफल दियो फेरि
एकछिन यस्तो ल है म छु है भनेर जस्तो पारिदिने हो, अनि घर हुल्दिने हो बाइक। ओ बिरालोले बाटो काट्यो, एकछिन नकाट नकाट। त्यो मान्ने म भन्ने मात्र हो, तर घरि गर्दा लाग्छ, घरि गएर होइन बिरालोले बाटो काट्दा नि त्यसै गइदियो नि होइन, पछि गएर केही चोटपटक लाग्यो भने हुन त हो बिरालोले बाटो काट्दाखेरि नजानु पर्ने हुन्छ जस्तो हुन्छ होइन, अहिले गएर फेरि केही भएन भने अन्धविश्वास जस्तो लाग्छ क्या।
अब यस्तो हो क्या दाइ, अन्धविश्वास त्यही हो।
अब के के
भयो भने विश्वास, भएन भने अन्धविश्वास।
अनि डर त अलिकति डर चाहिँ मनमा रहन्छ के, बिरालोले बाटो काटेपछि चाहिँ केही हुन्छ कि भनेर।
डर चाहिँ हुन्छ। अझ कालो बिरालोले बाटो काट्यो भने झन् के।
अँ कालो बिरालोले बाटो काट्यो भने भेजा हुन्छ भनेर सुनेको थिएँ मैले नि, मलाई पनि त्यस्तो उ त लाग्दैन।
फेरि
घरिघरि हुन्छ क्या फेरि। के ठिक्क अघि ठिक्क छ कि न सहर जस्तो छ होइन न गाउँ जस्तो छ के।
हाम्रो गाउँ, हाम्रो त गाउँ नै त हो,
तर त्यस्तो गाउँ विधि छैन नि त।
त्यस्तो गाउँ पनि छैन सानो त भए पनि उयो पहिला त गाउँ नै हो नि त, अहिले पो ठुल्ठुलो घरहरू बनेर सबै।
अँ अँ
तर हाम्रो गाउँ बबाल छ नि यार, सबै जे हो भने त्यही छ यार हाम्रो गाउँमा यार।
अनि चिल्लो हो नि, बाटोमा बस्न पाउनु भनेको राम्रो कुरा हो गाइस। हो नि त। ल यो ठाउँमा अहिले अनि
अघि ठिक छ हाम्रो गाउँ, अलिकति बढी गफहरू हिँड्छ, नत्र भने त यतातिर त जे भने त्यही छ। अलिकति तल गयो, 2 मिनट तल गयो कौशी गयो सबै थोक पाइन्छ, आनन्द।
अनि अनि।
ल केटा घर चाहिँ आइयो। आजको भ्लग चाहिँ यतिसम्म यहाँ इन गरिदिन्छु। अनि मैले कमेन्ट सेक्सनमा देखेको थिएँ प्रितम भाइलाई साउट आउट चाहियो भनेर, ल बिग साउट आउट टु प्रितम भाइ है। मैले खास कमेन्टहरू नै हेर्दिनँ के, हालिदिने हो सर्ट्सहरू हालिदिने हो, भ्लगहरू हालिदिने हो, अनि त्यत्तिकै छोडिदिने हो। अर्को हाल्ने बेलामा यसो अलिक कति भ्युज आयो यताउता हेरेँ मात्र हो, त्यो नत्र अन्त खासै हेर्दै हेर्दिनँ। त्यही हो, नयाँ हुनेजनाले सबैले सब्सक्राइब गरिदिनु। सन्चो थिएन कति पछि भ्लग गरेँ, अनि फोनले भ्लग गर्न पनि एकदम गाह्रो हुन्छ के, त्यही भएर अलिकति झ्याउ भएको फोन अनि चार्ज सकिने अनि जताततै फोन लिएर जान पनि अलिकति अप्ठ्यारो लाग्ने के, मान्छेले के सोध्छ यताउता सोच, अरूले सोचेको हेर्न त हुन्न भए पनि मैले चाहिँ सोधिदिन्छु कि अलिक बढी नै सोध्छु कि, त्यही भएर फोनबाट एकदम गाह्रो लागेर हो कि मैले खासै भ्लग नगरेको। त्यस्तो भयो। ल केटा, नयाँ हुन्छ भने सबैले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु है। बिस्तारै बिस्तारै ग्रुप राइड पनि आउँछ, बिस्तारै बिस्तारै ग्रुप राइडहरू पनि आउँछ होइन। भाइहरू अहिले अलि यताउता घुम्ने सुम्ने कार्यक्रमहरू गरिरहेको छ भाइहरूले। ल bye bye, take care, safe ride, bye bye ल।